के निवर्तमान सभापति शेरवाहादुर देउवा निकटको समूह नयाँ पार्टी गठन गर्न लागेको हो?
तपाईको हिजो 59 सालमा नेपाली काङ्ग्रेस यसरी नै विभाजित भयो। विभाजित भइसकेपछि हामीलाई के ज्ञान छ, के हेक्का छ भने जब नेपाली काङ्ग्रेस विभाजित भयो, देशको लोकतन्त्र गयो, सिस्टम गयो, फेरि मुलुक नयाँ अप्ठ्यारो अँध्यारो गतितिर गयो, अँध्यारो सुरुङमा पर्यो। त्यो अँध्यारो सुरुङबाट मुलुकलाई निकाल्नका लागि र लोकतन्त्रलाई पुनर्स्थापित गर्नका लागि फेरि देशले ठुलो खुन खराबा, ठुलो आन्दोलनको सिर्जना गर्नु पर्यो। अहिले हामीलाई के हेक्का छ भने अहिले त्योभन्दा विषम परिस्थितिमा छौँ। यदि नेपाली काङ्ग्रेस अहिले इतिहासमा सबैभन्दा कम मताधिकार पाएको पार्टी छ, सबैभन्दा कमजोर भएको छ, यो बेलामा पनि झगडा गर्यौँ, आफ्ना महत्वाकांक्षाहरू त्यागेनौँ र आफ्नै हटमा रह्यौँ भने हिजो लोकतन्त्र मात्रै खतरामा थियो, अहिले राष्ट्रियता खतरामा छ भन्ने कुरा हामीलाई राम्रोसँग ज्ञान छ। त्यसो भएर मैले अघि भने तपाईँलाई कि काङ्ग्रेसले अब त्यो जनमत फर्काउनका लागि, त्यो असंलग्न परराष्ट्र नीतिलाई हुबहु राख्नका लागि, धर्म संस्कृति र मान्छेका पारम्परिक कुराहरूलाई अक्षुण्ण राख्नका लागि, राष्ट्रियतालाई अक्षुण्ण राख्नका लागि पुनः काङ्ग्रेसको दस्तावेजमा बीपीवादलाई पुनर्स्थापित गर्न हामीले पार्टीभित्र लबिङ गरिरहेका छौँ।
भनेको के हो? ठ्याक्कै भनेको छु।
पार्टीभित्रको लबिङ पछि ऋषिजी हामीले संशोधित संविधानमा यो कुरालाई लबिङ गरेर पुनः बीपीवादलाई संविधानमा पनि पुनर्स्थापित गर्ने मिसनका साथ हामी जानका लागि तल्लो तहसम्म गएको।